नमस्कार सबैलाई। आज म तपाईहरुलाई यस्तो समारोह लाँदैछु कि 2042 सालमा विद्युत विकासमा अस्थायी नियुक्ति पाई 2050मा स्थायी भई अरुण त्रिशुली 3 लगायत विभिन्न ठाउँमा कार्य गरी हाल आयोजना विकास विभागमा कार्यरत मिटर रिडर श्री गणेशमान बलामी ज्यू 58 वर्ष उमेरको हदले अवकाश हुन लाग्नु भएकोले उहाँलाई बिदाई गर्ने क्रममा यस आयोजना विकास विभाग प्रमुखको अगुवाईमा साथै यस कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारी साथै नेविपामा कार्यरत साथीभाइको उपस्थितिमा बिदाई कार्यक्रम भएकोले बिदाईको झलक देखाउँदै अब आउने दिनहरू सुख शान्ति र शुभ रहोस् भन्दै कार्यक्रमतर्फ लाँदैछु।
हामीले चाहिँ आयोजना विकास विभागमा पटक पटक गरी करिब करिब 6 वर्षसम्म समयावधि व्यतीत गर्नुभएको, 6 वर्ष 14 दिन पनि अझ समयावधि व्यतीत गर्नुभएको र नेपाल विद्युत प्राधिकरणको सेवाको हिसाबले कुरा गर्नुपर्दा उहाँ 42 सालदेखि नै नेपाल विद्युत प्राधिकरणको सेवामा मासिक ज्यालादारीको रूपमा प्रवेश गर्नुभई 2050 सालमा स्थायी हुनुभएको र 3 वर्ष चान्चुन अस्थायी अवधि पनि रहेछ, 47 to 50 पनि उहाँको अझ लगभग कुल सेवा अवधि लगभग 39 वर्ष भुक्तान गरेर आज नेपाल विद्युत प्राधिकरणको सेवाबाट विधिवत रूपमा बिदाई हुँदै गर्नुभएका हाम्रा मिटर रिडर उहाँको जेठ महिनामा बढुवा पनि भएको छ, तह 2बाट तह 3मा मिटर रिडर पदमा पदोन्नति हुनुभएको छ। गणेश मान बलामी ज्यूको विदाई समारोहमा हामी उपस्थित भएका छौँ। यस विदाई समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी, निर्देशकज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूमा पुनः बस्नुभएको थियो र त्यसपछि आएर विभिन्न ठाउँमा यसरी उहाँले चाहिँ बसेर चाहिँ नेपाल विद्युत प्राधिकरणको सेवामा आफ्नो आफ्नो श्रम र सिप प्रयोग गर्नुभएको छ र उहाँको आज अन्तिम हाजिरी दिन रहेको छ र भोलिबाट हामीले उहाँलाई नेपाल विद्युत प्राधिकरणको पूर्व कर्मचारीको रूपमा हामीले भन्नुपर्ने हुन्छ। तसर्थ उहाँको भनौँ यसपछि पनि पेन्सन लगायत धेरै प्रक्रिया अझै पनि बाँकी रहने नै हुन्छन्। पेन्सनले हामीलाई जिन्दगीभर जागिरसँग जोडिरहेको हुन्छ, त्यो कुराहरू त आफ्नो ठाउँमा छन्, तर औपचारिक रूपमा चाहिँ लगभग सेवा प्रवेश गरिसकेपछिको अवकाश भनेको चाहिँ लगभग अन्तिम बिन्दु नै भन्दा पनि हुन्छ र यो बिन्दु को समाप्तिपछि भनेको संस्थागत जीवन पनि सकिन्छ, हाम्रो यान्त्रिक जीवन पनि सकिन्छ, हाम्रो पूर्ण रूपमा व्यक्तिगत जीवन र सामाजिक जीवन सुरु हुन्छ। र मलाई चाहिँ लाग्छ जम्मा दुईटा कुराहरू, एउटा स्वास्थ्य सबल छ भनेर घर परिवारको अवस्था पनि सन्तुलित रूपमा वित्तीय अवस्थादेखि सबै एउटा चाहिँ संस्कारले घर परिवारलाई दीक्षित गर्न सकेको छ र एउटा फाइनेन्सियल पक्ष पनि राम्रो छ भने सेवानिवृत्त भइसकेपछि पनि कोही कर्मचारी नसिबमान प्रधान सरलाई दोसल्ला बढाएर र एउटा उपहार पनि छ र ढाका टोपी र यो पुष्पगुच्छ अर्पण गरेर विदाई गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
म तपाईँलाई 5 मिनट फोन गरौँ।
र साथीहरू
उहाँको सम्मानको लागि लाइक कमेन्ट गर्न नभुल्नुहोला।
अनि उहाँले चाहिँ आज रातो रातो लाउन नहुने भएर हामीले अबिर र होइन केसरी पनि
यो मैले गणेशजीलाई चाहिँ गणेशै दिएर बोलाएको।
फोटो
फोटो खिच्नु।
अब त्यो खाजा साजा के छ, के छ यसो
मेरो पनि उपहार हो सरलाई। कार्यक्रम मनपर्छ सरलाई, लाग्नुपर्छ। जे गरे पनि सर मेरो रहर छ हाम्रो सरलाई सेतो यस्तो फुलहरू मन पर्यो।
ल धन्यवाद, ल धन्यवाद, ल धन्यवाद।
ल अब सरलाई अन्तिम मन्तव्य भएको छ।
यो फुल एउटा चाहिँ मेरो टेबलमा राखिदियो, फुल एउटा चाहिँ फुल चाहिँ मेरो टेबलमा बस्नुपर्छ है।
दुई शब्द शुभकामना मन्तव्य राखिदिनुको लागि म श्रीमान निर्देशक नसिबमान प्रधान सरलाई
धन्यवाद। हामीले गणेशजीलाई चाहिँ खास गरी चिनेको त धेरै भयो, तर हामीले सँगै काम गरेको चाहिँ नि खास यही अब 2 वर्ष जति मात्र भयो होला।
खाजा
र उहाँलाई चाहिँ अरुणमा त्यहाँ हुँदाखेरि उहाँले त्यहाँ एक्टिभली जुन काम गर्ने, उहाँको त्यहाँकोमा पनि आएर बाहिर पसल थाप्नेदेखि लिएर एक्टिभली उहाँको जति पर्सनल लाइफदेखि लिएर उहाँले उहाँको एकदम एक्टिभली गरिरहनु भएको थाहा छ।
नै सर, अरुण राजै हो नि म।
र यहाँ हुँदाखेरि पनि उहाँको चाहिँ आफ्नो अलिअलि केही होला, तर सब कामलाई पर्फेक्टली राम्रोसँग र सबैलाई अनुसार रिझाएर नै सब गरिरहनु भएको थियो। र काममा हामी सबजना चाहिँ यहाँका सबै चाहिँ मेरो विचार खुसी नै छन् होला। र ऊ भएपछि तपाईँले चाहिँ भोलिको दिनमा पनि अब तपाईँको स्किल्सहरू जुन चाहिँ आफ्नो स्किलहरू छन् र जुन एउटा त्यो व्यापारिक स्किल पनि छ तपाईँसँग, ऊ भएपछि त्यसैले तपाईँलाई चाहिँ त्यस्तो कुरामा पनि उहाँको चाहिँ एक्टिभ लाइफ अझ पनि सायद हुन्छ, किन यहाँ हुँदा चाहिँ एउटा अब त्यहाँ 10 to 5 उहाँलाई त पुरै बन्देज हो, अब फ्री हुनुभयो र ह्याप्पी इन्डिपेन्डेन्स डे भन्छु म यो दिनलाई चाहिँ है।
राम्रो छ सर। 75% छ सर।
अब इन्डिपेन्डेन्ट हुनुभयो क्या अरे, अब चाहिँ आफ्नो कामलाई त्यो गर्दा अगाडि बढाउनुहोस् र सुखसँग र स्वास्थ्यसँग बस्नु होला। धन्यवाद।
विष्णु सरले नै भन्नुभएको
वान टु वान भनिदिनुहोस् केही कुरा त यार।
वान टु वान भन्नुपर्दाखेरि डाइरेक्टर साहबलाई के भन्नुपर्ने जस्तो लागेको छ होइन, सम्पूर्ण कर्मचारीलाई उज्यालो पार्न सकोस्, यो गमलाको फुल जस्तै उता यो हरियो हरियाली गर्नु सकोस्, तर कसैलाई पनि पक्षपात नगरोस् भन्ने चाहनामा मैले वान टु वान मैले कुराहरू उठाउँछु म। इन्जिनियर साहबहरूलाई पनि धेरैजनालाई धेरै जस्तो मैले ज्ञान र मसँग अनुभव भएको र मैले जागिर खाएदेखि 50जना जनालाई दुईजना दाईहरू हुन्छ, उहाँहरूलाई काम लगाएर म वान टु वान नै नुन मसला खुर्सानी सबै गरेर मैले 3 वर्ष रक्सी खाँदाखेरि पनि 50 साल अगाडिको कुरा खाँदाखेरि पनि यो गरेको।
वान टु वान हो कि?
तर डाइरेक्टर साहबले चाहिँ यो सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ कसैलाई पनि पक्षपात नगरोस् भन्ने कुरामा वान टु वान यो कुरामा म चाहिँ यति गुनासो लगाएर चाहिँ म मेरो स्तरमा
उहाँलाई
काट्ने बेला
बलामी जस्तो
गणेश भाइ
बलामी जस्तोहरू भयो।
मेरो त हात काम छ सर, म हजुरलाई मात्रै टक्राउँछु सर।
बलामीको विदाई त बवालै भयो त।
सधैँसम्म
है
मेरो तर्फबाट 39 वर्ष म आज
चक्कु तल राखे मार्छ।
है ल
58 वर्ष भएँ, म के काट्ने भने आज मात्रै
ल
अब पहिले पहिला घाँस काटेर बसेको मान्छे गोबर उठाउनु पऱ्यो भने ढुङ्गा चाहिँ मानिने के सर।
यो प्राधिकरण घाँसबाट केकसम्म पुऱ्याइदियो।
घाँसबाट के?